ओम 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 ओम। अष्टाङ्ग योग। ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको अहिले हामीहरू 55 नम्बर सूत्र केशर पेरमा छौँ। यो सूत्रमा प्रत्याहारको फल अर्थात् प्रत्याहारको अभ्यास या प्रत्याहारको चाहिँ हामीले के हो यो प्रत्याहार, यो विधा र विषयलाई चाहिँ हामीले जान्यौँ, बुझ्यौँ र यसको अभ्यास गऱ्यौँ भने फल के प्राप्त हुन्छ त भने यहाँ वशीकरण फल प्राप्त हुन्छ। वशीकरण भन्नुको अर्थ र अभिप्राय हो सम्मोहन। सम्मोहन। अब यो सम्मोहनलाई, यो स्वमोहन वास्तवमा आफूले आफूलाई नै सम्मोहन गर्ने कला हो यो चाहिँ। तर यसको अहिले चाहिँ नै अत्यधिक मात्रामा अर्कामाथि अर्कोलाई सम्मोहन गर्ने त्यस्तो चाहिँ प्रविधिको अहिले धेरै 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 प्रयोग हुन थाल्यो यो चाहिँ। तर वास्तवमा चाहिँ आफूले आफूलाई नै स्वमोहन अथवा सम्मोहन अर्थात् वशीकरण, अब अहिलेको भाषामा चाहिँ भन्दाखेरिमा हिप्नोसिस, त्यो वशीकरण चाहिँ को फल प्राप्त हुन्छ भनेर ऋषि पातञ्जलि भन्नुहुन्छ। त्यो यहाँ सम्पूर्ण शास्त्रले वैदिक सनातन धर्मको पूर्वीय जगतमा यो अनादिकालदेखिबाट यो मान्यता छ कि जसले आफूलाई जित्यो उसले संसार जित्न सक्छ, जसले आफ्नो मनलाई जित्यो उसले संसार जित्न सक्छ, जसले आफ्नो इन्द्रियहरूलाई वशमा गर्यो उसले सारा संसारलाई नै वशमा गर्नु सक्छ। यो सूत्र, यो महावाक्य, यो अनादिकालदेखिबाट यसको चाहिँ नि विस्तृत व्याख्या, यसको अनुसन्धान सम्पूर्ण अहिले यो प्रत्याहारपछि जुन धारणा ध्यान समाधि चाहिँ आउँछ, यो सबै यसैको चाहिँ यो विज्ञान हो, शिक्षा हो, त्यो व्यवहारिक शिक्षा। जब प्राणायामपछि हामी प्रत्याहारमा चाहिँ जान्छौँ, प्रत्याहारको अर्थ अन्तर्जगत, अन्तर्जगतको अर्थ र अभिप्राय अब बाहिर विश्व ब्रह्माण्ड होइन, अब पिण्डभित्र चाहिँ अब हामीले खोज्नु पर्नेछ। जो अहिलेसम्म चाहिँ हामीले ब्रह्माण्डबाट पाउने जो प्रयत्न र प्रयास आजसम्म अथक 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 प्रयत्नशील छौँ हामीहरू भने अब यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ, अब त्यो बहिर्जगतबाट प्राप्त गर्ने जुन चाहिँ हामीले अहिले गर्दै आएको छौँ त्योभन्दा कैयौँ गुणा कैयौँ गुणा कैयौँ गुणा शक्तिशाली त्यो अन्तर्जगतमा जसले चाहिँ नि आफूले आफूलाई पाउन सक्छ, जसले आफूले आफूलाई जित्न सक्छ, जसले आफूले आफूलाई वशमा गर्न सक्छ, यो मन जो छ अहिले यो मन चाहिँ नि यस्तोसँग चाहिँ भक्किएको छ, छाडा भएर चाहिँ मदमत्त भएर एकदम चाहिँ नि लोभी, लालची, महत्वाकांक्षी, रिस, द्वेष, ईर्ष्या, अहङ्कारको भारी बोकेर, पुरा भारी बोकेर बाहिर जगततिर चाहिँ दौडेको दौडे दौडेको दौडे छ, बिना लगामको चाहिँ घोडा जस्तै चाहिँ। भने आज हामी किन अशान्ति छौँ त? आज हामी किन असफल छौँ त? आज हामी किन रोगी छौँ त? आज मैले चाहिँ नि यत्रो यत्रो विशाल यो ब्रह्माण्ड प्रकृति र परमात्माले चाहिँ उपहार, यति ठुलो सौजन्य, यत्रो पाउँदा पाउँदै पनि, यत्रो हुँदा हुँदै पनि अनि किन म अशान्त, किन म दुखी, किन म असफल, किन म रोगै रोग रोगै रोगले चाहिँ नै साह्रै नै पीडित भएर बडा शक्तिहीन बनिरहेको? कसरी यस्तो शक्तिहीन बन्न पुगेँ म चाहिँ? जबकि चाहिँ नै हाम्रा वेदहरू उपनिषदहरूले भन्छ अहम ब्रह्मास्मि, ममा यति शक्ति छ, त्यो ब्रह्ममा जति शक्ति छ, जो जे शक्ति छ त्यति शक्ति चाहिँ ममा पनि छ भनेर उद्घोष गरेको छ। तर त्यो ब्रह्मको, त्यो भगवानको, त्यो ईश्वरको, त्यो परमात्माको, त्यो देवी देवताको चाहिँ नि शक्तिको त कुरो छोडिदिउँ, एउटा सामान्यभन्दा सामान्य मान्छेको जतिको पनि तागत छैन अहिले, औकात छैन अहिले यसको चाहिँ। किन त, किन यस्तो भयो? यो सारा विश्व ब्रह्माण्ड मेरै त हो नि, मेरै लागि त हो नि, कसको लागि गरेको रचना हो र यो? मेरै लागि होइन र, मेरै उपहार होइन र? यो विशाल यो पृथ्वी, यो जलाशय, सारा ब्रह्माण्डमा भएको जलाशय, यो सूर्य, एउटा बत्ती बल्यो भने सारा संसारै जगमगाउँछ। अहिले हामीलाई चाहिँ नि त्यो घरमा पानी चाहिँ नि को व्यवस्थाको लागि कति मेहनत गर्नु परेको छ, कति खर्च गर्नुपर्छ। अहिले एउटा चाहिँ चिम, एउटा बत्ती बाल्नको लागि चाहिँ नि त्यसको लागि कति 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 हामीले खर्च गर्नुपर्छ। एउटा शुद्ध हावाको लागि चाहिँ नि त्यसको लागि कति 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 गर्नुपर्छ हामीले चाहिँ, के के गर्नुपर्छ हामीले। त्यो आकाश यत्रो विराट चाहिँ नि यो चाहिँ नि विश्व ब्रह्माण्ड नै मेरो लागि त हो नि। यो हावा मेरो लागि होइन र, यो घाम मेरो लागि होइन र, यो पानी मेरै लागि होइन र, यो पृथ्वी पनि त मेरो लागि हो त, र यो आकाश यो पनि मेरै लागि हो। सबै मेरै सम्पदा हो, यो चाहिँ मेरो निजी सम्पत्ति हो यो चाहिँ, जो मैले यो जन्मिँदै मेरो अधिकार मैले पाएको आफ्नो अधिकार हो यो चाहिँ। भला अहिले चाहिँ नि एउटा माटोलाई चाहिँ नि मान्छेहरूले चाहिँ नि यसलाई चाहिँ अंशबन्डा गरेर बडा सङ्कीर्ण बनाए, निकै सङ्कीर्ण चाहिँ बनाए। तर पनि चाहिँ नि यो माटो, यो सिङ्गो विश्व जगतको जति पनि चाहिँ ब्रह्माण्डको पृथ्वीको जति माटो छ त्यो सबै मेरो हो। यहाँ तीन हिस्सा त माटोभन्दा तीन हिस्सा पानी पानी छ, त्यो पानी पनि मेरो नै हो। यो सूर्य एउटा बत्ती चाहिँ बलिदियो भने सारा विश्व ब्रह्माण्ड नै झलल झलमलाउँछ, त्यो पनि मेरै हो। त्यो हावा कति सुन्दर हावा, कति मिठो हावा, मलाई बचाउनेवाला त्यो प्राण, त्यो अक्सिजन, त्यो पनि मेरै हो। मलाई प्रकृतिले दिएको त्यो अक्सिजन, त्यो प्राण, त्यो हावा कसरी छेक्न सक्छ र, कसरी रोक्न सक्छ र? मलाई चाहिँ त्यो सूर्यले दिएको त्यो उज्यालो प्रकाश, त्यो न्यानो तातो चाहिँ प्रकाश कसरी रोक्न र छेक्न सक्छ र? त किनकि मेरो हो नि त यो। त्यो यत्रो हुँदा हुँदै पनि चाहिँ आज चाहिँ किन म दुखी, किन म अशान्ति, किन म रोगी, किन म शक्तिहीन भइरहेको छु भने ऋषि पतञ्जलि भन्नुहुन्छ प्रत्याहार। बाहिर जो छ त्यो त छँदैछ। विश्व जगतमा, बहिर्जगतमा जो जो जे जे छ त्यो त छँदैछ। त्यसको लागि चाहिँ नि के गर्नुपर्छ? त्यो सूर्य उदय र अस्त हुनको लागि, त्यो पानी चाहिँ नि त्यो उत्तरबाट दक्षिणतिर बग्नको लागि, त्यो हावा चारैतिर बग्नको लागि के मैले प्रयत्न गर्नुपर्छ र परेको छ र? बनिरहेछ, चलिरहेछ। यत्रो विश्व ब्रह्माण्ड चाहिँ यहाँ कसैले चाहिँ यहाँ केही गर्न परेको छैन, बस चलिरहेको छ, चलिरहेको छ। जसरी यो विश्व ब्रह्माण्ड चलिरहेको छ त्यसरी नै मेरो शरीर, मेरो मन, यो पनि त यही प्रकृतिकै एउटा अङ्ग हो, हिस्सा हो। चलिरहेको छ, चलिरहन्छ। तर मैले चाहिँ नि म बढी चतुर र चलाख र बाटो हुनु खोजेर दुःख पाएँ। मैले चाहिँ छोडिदिनुपर्छ। मैले एकदमसँग चाहिँ नि जुन चारैतिर चाहिँ फैलिएको त्यो लोभी मन, त्यो ईर्ष्यालु मन, त्यो रिसा मन, त्यो अहङ्कार मन, त्यो काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कारले मदमत्त भएको यो मन, यसलाई चाहिँ नि यो जति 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 बाहिर फैलिँदै जान्छ यो यति नै त्यति नै यो कमजोर, दुर्बल, रोगी, अशान्ति, दुखी बन्दै जान्छ। त अब यसको समाधान भनेको प्रत्याहारले यहाँ अब के सिकाउँछ भने, प्रत्याहारले यहाँ के बुझाउँछ भने, प्रत्याहारले यहाँ के देखाउँछ भने, जुन छिरलिएको चारैतिर चारैतिर सारा विश्व ब्रह्माण्डमा फैलिएको चाहिँ यो मनलाई एउटा बिन्दुमा ल्याएर जोड्नु छ। अब सारा ब्रह्माण्डलाई एउटा बिन्दुमा ल्याएर जोड्ने, यसैको नाम प्रत्याहार हो। यसैलाई हामी त्राटक भन्छौँ। हामी चाहिँ त्राटक, त्यो त्राटकको चाहिँ हामीले चाहिँ नित्य नित्य नियमित नियमित अभ्यास चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो बहिर्त्राटक हो। त्राटक चाहिँ हामी जो अगाडि चर्चा गऱ्यौँ हामीले, बिन्दु त्राटक, ज्योति त्राटक, नक्षत्र त्राटक, सूर्य त्राटक, चन्द्र त्राटक, यी त्राटकहरू चाहिँ बहिर्त्राटक हुने। अब अन्तर्त्राटक, अन्तर्त्राटक त असाध्यै सजिलो छ। जस्तो हामीले मन्त्र जप्छौँ, किन जप्छौँ मन्त्र? हामी चाहिँ किन जपेको मन्त्र? मन्त्र जप्ने कुनै एउटा ठुलो सन्त महात्माहरूको चाहिँ हामीले चर्चा गर्नु पर्यो भने षडानन्द अधिकारी सबै आफूले पढ्नुपर्ने, जान्नुपर्ने, सिक्नुपर्ने सबै पढेर, जानेर, सिकेर बुझिसकेपछि त्यसपछि सबभन्दा चाहिँ अब मैले विश्वमा, यो ब्रह्माण्डमा मैले के गर्नु छ त, के गर्ने भनेर उहाँले निकै अध्ययन, अनुसन्धान, चिन्तन, मनन गरिसकेपछि मन्त्रभन्दा ठुलो त संसारमा केही छँदै छैन। यो मन्त्र भनेको अन्तर्त्राटक हो। यो चाहिँ अन्तर्त्राटक। जसरी चाहिँ बहिर्त्राटक, ज्योति त्राटक, बिन्दु त्राटकले बाहिर चाहिँ छिरलिएको चाहिँ त्यो मनलाई, त्यो ध्यानलाई एउटा बिन्दुमा एकीकृत गर्दछ, त्यसरी नै चाहिँ मन्त्रद्वारा पनि चाहिँ हामीहरूले त्यो मनलाई हामी नियन्त्रण गर्न सक्छौँ। मन्त्र जस्तै किसिमको त्यो बिग्रिएको मन होस्, जस्तै किसिमको त्यो बहकिएको मन होस्, जस्तै किसिमले, जस्तै प्रकारले, जस्तै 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 त्यो छिया छिया भएर टुक्रा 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 भएर त्यो चाहिँ नि भताङ भुतुङ भएको त्यो मन किन नहोस्, मन्त्र त्यो यति शक्तिशाली हुन्छ कि त्यसले चाहिँ नि त्यो मनलाई चाहिँ नि वशमा गर्नु सक्छ, मनलाई वशीकरण गर्न सक्छ मन्त्रले चाहिँ नि। त षडानन्द अधिकारी चाहिँ नि यहीँ नेपालमा पहिला पहिला त काशी बनारस जानु पर्थ्यो पढ्नलाई, पढेर पुरा झोला भरिएपछि त्यसपछि चाहिँ म मेरो साधना स्थल चाहिँ म नेपालमै बनाउँछु भनेर नेपाल आउनुभयो। नेपालको पनि काठमाडौँ, यो काठमाडौँ त देवतै देवता, देवी देवताको चाहिँ नि सहर मानिन्छ। यहाँ चाहिँ मन्दिरै मन्दिर, यहाँ जताततै देवी देवताहरू चाहिँ नि। अनि पशुपतिमाथि सूर्यघाटमा चाहिँ नि मन्त्रको अनुष्ठान गर्न थाल्नुभयो उहाँले चाहिँ। 8 वर्ष जति त्यहाँ मन्त्रको अनुष्ठान गरेपछि यति शक्तिशाली बन्दै जानुभयो कि त्यतिखेर कति राणाहरूले चाहिँ नि दुःख दिन थाले। कसैलाई श्रीमती चाहियो, कसैलाई केटा चाहियो, कसैलाई केटी चाहियो, कसैलाई धन चाहियो, कसैलाई मन्त्री चाहियो, कसैलाई के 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 अब हैरान बनाउन थाले। मलाई यो चाहियो भन्छन्, त्यो चाहियो भन्छन्। अनि त्यसपछि चाहिँ त्यहाँ बस्नु गाह्रो भयो साह्रै। त्यो ठाउँ यति यति सुन्दर थियो, यस्तो सहज थियो, यस्तो किसिमको चाहिँ सहयोगी वातावरण थियो कि सुनिन्छ षडानन्द अधिकारीलाई चाहिँ बिहान ब्रह्म मुहुर्तमा एउटा बाँदरले चाहिँ एउटा फल ल्याएर चाहिँ ढोकामा राखिदिन्थ्यो अरे। त्यस्तो सहयोगी वातावरण। अनि उहाँको आँगनमा चाहिँ नि त्यो कुकुर र बिरालो, त्यो बाघ र कुकुर चाहिँ नि टाउको जोडेर सुत्थे अरे आँगनमा चाहिँ नि। त त्यहाँ चाहिँ नि साह्रै नै चाहिँ नि दुःख दिन थालेपछि त्यसपछि चाहिँ नि यो टेकु पचली भन्ने ठाउँमा, त्यतिखेर त घना घना जङ्गल थियो अरे त्यहाँ। अनि त्यहाँबाट भागेर त्यो जङ्गलमा गएर चाहिँ नि 4 वर्ष अनुष्ठान गर्नुभयो र 12 वर्षको अनुष्ठान पुरा भएपछि अनि त्यसपछि चाहिँ नि काठमाडौँ छोडेर दिङ्ग्रामा गएर चाहिँ त्यहाँ विश्वविद्यालय खोल्नुभयो भन्ने छ। यो इतिहास हो, सत्य घटना हो, कुनै कल्पना होइन। यो चाहिँ यति शक्ति थियो उहाँमा, यति सामर्थ्य थियो कि उहाँ खडौ लगाएर पानीमाथि हिँड्नुहुन्थ्यो अरे उहाँ चाहिँ। राणाहरूले त्यो बेलामा स्कुल खोल्नुलाई चाहिँ प्रतिबन्ध गराएको थियो, तर एकजना षडानन्द अधिकारी यस्ता महायोगी, यस्ता चाहिँ सन्त, यस्ता महात्मा हुनुहुन्थ्यो, उहाँले संस्कृत विश्वविद्यालय खोल्नुभयो। राणा कसैले विरोध गर्न सकेन, रोक्नु सकेन, प्रतिबन्ध लगाउन सकेन। त्यस्ता शक्तिशाली चाहिँ नि सन्त महात्मा भने त्यस्तो एउटा ज्वलन्त उदाहरण, ज्वलन्त उदाहरण। यस्तो त कति कति उदाहरणहरू, यो त एकदम पछिल्लो अवस्थाको चाहिँ नि वैदिक सनातन धर्मको इतिहासको चाहिँ पाना पल्टाएर हेर्दाखेरिमा हामीले नजिकभन्दा नजिकको चाहिँ नि यो मन्त्रबाट कति फाइदा र मन्त्रबाट चाहिँ कसरी चाहिँ आफ्नो मनलाई आफैले वशमा गर्नु सक्छ र आफूले आफ्नो मनलाई वशमा गर्न सक्यो भने त्यो कति शक्तिशाली हुन्छ भन्ने कुरा एउटा ज्वलन्त उदाहरण षडानन्द अधिकारी हुनुहुन्छ। त्यस्तै त्यस्तै अरू अरू त अब हामी अलिकति अगाडि पछाडि अलिक पुरानो पाना हामी फर्काउँदै गयौँ भनेदेखि यस्ता तुलसीदास, कवीर, सन्त कवीरदेखि लिएर ऋषि वाल्मीकि, त्यो ऋषि वाल्मीकि चाहिँ नि रत्नाकर नाम गरेको डाकु, खुङ्खार चाहिँ नि डाकु, अपराधी, पापी, दुष्ट, दुष्टात्मा, राक्षसी प्रवृत्ति भएको त्यस्तो मान्छे जब मन्त्र जप्न थाल्नुभयो, मन्त्र जप्दै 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 त्यो एउटा रत्नाकर डाकु चाहिँ नि ठुलो वाल्मीकि ऋषि बन्नुभयो। यस्तो दूरदर्शी, त्रिकालदर्शी। यहाँ लुम्बिनी अञ्चल नवलपरासी जिल्लाको नारायणीको किनारमा चाहिँ नि त्यहाँ चाहिँ नि वाल्मीकि आश्रम छ। अनि अयोध्यामा घटेको घटनाहरू चाहिँ यहीँ नारायणी किनारमा बसेर चाहिँ नि त्यो रामको कथा, अयोध्याको कथा लेख्नुहुन्थ्यो उहाँ चाहिँ। त्यस्तो दूरदृष्टि चाहिँ नि सन्त, त्यस्तो महात्मा, त्यो पनि एउटा रत्नाकर नाम गरेको डाकु जस्तो चाहिँ पापी भने त्यो एउटा चाहिँ नि मन्त्रमा यसलाई अन्तर त्राटक भनिन्छ। त्राटक चाहिँ बहिर्त्राटक भयो, यो अन्तर्त्राटकमा चाहिँ मन्त्र जप। किनकि बहिर्त्राटकमा हामीले धेरै समय दिनु सक्दैनौँ। हामी गृहस्थी मान्छे, सबै कामहरू चाहिँ सकेर फुर्सद निकालेर फुर्सद मिलाएर अनि हामीहरू चाहिँ त्राटक गर्नु बस्नुपर्ने हुन्छ। अनि त्यो पनि गोपनीयता चाहिन्छ। फेरि चाहिँ त्यो त्राटक गर्दाखेरिमा हामीले सबैले देख्ने गरेर गर्नु हुँदैन नि। त्यो चाहिँ म आफैले भोगेको चाहिँ एउटा घटना, यो सायद मलाई लाग्छ 2045 साल, 42 सालदेखि 45 साल बिचको घटना हो यो चाहिँ। म त्यतिखेर चाहिँ सूर्य त्राटक गर्थेँ। सूर्य त्राटक म पशुपति क्षेत्र पिङ्गल थान त्यो बागमतीको किनारमा चाहिँ नि त्यहाँ बस्ने गर्थेँ त्यतिखेर चाहिँ। अनि त्यो वरिपरि त घरै थिएन त्यतिखेर, एउटा पनि घर थिएन, सुनसान हुन्थ्यो। अनि एउटा घर थियो, अनि त्यो घरमा आधा घरबेटी बस्नुहुन्थ्यो, आधामा म बस्थेँ त्यहाँ चाहिँ, मेरो परिवार हुन्थ्यो त्यहाँ चाहिँ, अरू कोही पनि हुँदैन थियो। त मैले सूर्य त्राटक चाहिँ अब कोही हुँदैन थियो। अनि त्यसपछि ठ्याक्कै चाहिँ त्यो नारायण बागमतीको किनारमा गयो, अनि टक्क त्यो सूर्य उदय भएपछि त्यो सूर्यलाई चाहिँ एक टक लाएर चाहिँ हेरेको हेरे हेरेको यस्तो त्राटक गर्थेँ मैले। अनि त्यो त्राटक गरेको चाहिँ नि प्रायः चाहिँ मेरो त्यो घरबेटी आमैले निकै ध्यान दिनुहुँदो रहेछ। उहाँले चाहिँ निकै त्यो त्राटक गर्दै गर्दै गएपछि त पछि आएर यस्तो घटना घट्न थाल्यो कि चाहिँ नि ती घरबेटीका परिवारहरू चाहिँ नि मेरो नजिकै उनीहरू चाहिँ आउन छोडे। उनीहरू हुँदाहुँदै त चाहिँ नि अलिकति टाउको दुख्यो कि त ल फलानुले यसो हेरेको थियो त्यही भएर टाउको दुख्यो, यस्तै यस्तै चाहिँ त्यहाँ चाहिँ नि आक्षेपहरू चाहिँ नि आउन थाल्यो। अनि अब मैले विचार गरेँ, भाइ शास्त्रमा त यसलाई गोपनीयता चाहिन्छ भनेर चाहिँ भनेको छ, मैले यो गोपनीयता चाहिँ मैले चाहिँ भङ्ग गरेँ।
त्यसैको परिणाम आज मैले भोग्नु पर्यो। 10 वर्षसम्म चाहिँ म त्यो घरमा बसेको मान्छे, त्यो यस्तो राम्रो चाहिँ घरबेटी हुनुहुन्थ्यो त्यो परिवार नै, मैले त्यो घर छोड्नुपर्ने बाध्य भयो मलाई चाहिँ। र त्यो घर छोडेर अर्कै घरमा चाहिँ बस्नु चाहिँ बसाइ सर्नुपर्ने मलाई चाहिँ बाध्य भयो मलाई चाहिँ। भने त्यो यसरी चाहिँ एक त त्यो त्राटक चाहिँ बहिर्त्राटक चाहिँ हामीले गोपनीयताको साथमा गर्नुपर्ने हुन्छ भने अर्को कुरो चाहिँ अब हामीले समय मिलाएर, फुर्सद मिलाएर, एकान्त बनाएर शान्त अवस्थामा त्यो त्राटकको अभ्यास गर्नुपर्ने हुन्छ। भने अब हामीले 24 घन्टामा कति गर्न सकिएला त त्राटक चाहिँ? धेरै त गर्नु सकिँदैन। भने जुन अन्तर्त्राटक हो, मन्त्र जप चाहिँ नि, त्यसलाई अन्तर्त्राटक भन्न मिल्छ र भन्न सकिन्छ। त्यो अन्तर्त्राटक त त्यो यति सजिलो हुन्छ, यति सजिलो हुन्छ कि हामी जतिखेर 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 पनि गरिराख्न सक्छौँ हामी चाहिँ नि। मन्त्र चाहिँ नि वैखरी, मध्यमा, पश्चन्ती र परा, चार प्रकारको चाहिँ त्यहाँ मन्त्रहरूको विषयमा हाम्रा ऋषि महर्षिहरूले यसको व्यवस्था गर्नुभएको छ। यो चार प्रकारको मन्त्र जपको विषयमा चाहिँ जसले जान्दछ, अब उसलाई त मैले चाहिँ नि आज मन्त्र जप्नु पाइनँ, मैले त्राटक गर्नु पाइनँ, उसले दिएन, यसले दिएन, यो कारणले मिलेन, त्यो कारणले मिलेन भनेर चाहिँ नि कुनै पनि बहाना नै चल्दैन यहाँ चाहिँ। किनकि मलाई समय छ, परिस्थिति छ भने त्यस्तो अवस्थामा वैखरी मन्त्र चाहिँ सबैले सुन्ने गरेर त्यो मन्त्र जप्न सकिन्छ। त्यो वैखरी मन्त्र त्यो यति शक्तिशाली हुन्छ, यति शक्तिशाली हुन्छ, विश्वको सारा ब्रह्माण्डको चाहिँ नि 101 उच्च कोटिको व्यायामहरूको तुलनामा कैयौँ गुणा, कैयौँ गुणा, कैयौँ गुणा चाहिँ शक्तिशाली शरीरको मात्रै होइन, मनको पनि व्यायाम गराइन्छ चाहिँ। भनिन्छ एउटा ओमको ध्वनिको मन्त्रले 2 लाखसम्म शरीरमा भाइब्रेसन हुन्छ भनेर एउटा अनुसन्धानले बताएको छ। जब हामी एउटा कोठाभित्र चाहिँ नि ओमको ध्वनिको चाहिँ नि जब हामी अभ्यास गर्छौँ, त्यो ओमको ध्वनि चाहिँ नि त्यो कोठामा यस्तोसँग गुन्जन हुन्छ, झन्कार हुन्छ, त्यो शरीर, आफ्नो शरीर र मनमा मात्रै होइन कि वायुमण्डलमा चाहिँ त्यो झन्कार र गुन्जन, त्यो कम्पनले शक्तिशालीभन्दा शक्तिशाली भाइरस कीटाणुहरूलाई नष्ट गर्नु सक्छ। त्यति शक्तिशाली हुन्छ त्यो। पुरा त्यो कोठाभरिको चाहिँ नि वायुमण्डललाई त्यसले शुद्धिकरण गरिदिन्छ भनेर एउटा अनुसन्धानले त्यस्तो देखाएको छ। र शरीरको तलमा चाहिँ नि हामीहरूको 72,000, त्यो 72,000 नाडीहरू चाहिँ नि त्यो एउटा ध्वनिले चाहिँ यस्तो व्यायाम गरिदिन्छ कि सम्पूर्ण चाहिँ नि हामीहरूको त्यो ब्लकेजहरूलाई खोलेर हामीहरूको त्यो नाडीबाट चाहिँ श्वास प्रश्वास होस् कि रक्त प्रणाली होस् कि रस रसायनको चाहिँ प्रणाली होस् कि ऊर्जा इनर्जी कुनै पनि चाहिँ नि सिस्टम अर्थात् प्रणालीलाई यदि ब्लकेज छैन, अवरोध छैन, खुलेको छ भने अब हामीले चिन्तै गर्नु पर्दैन, सोच्नै पर्दैन। मेरो शरीर, मेरो मन एउटा स्वस्थ, सुन्दर, शान्ति शक्तिशाली बन्नको लागि चाहिँ मैले कसरी बनाउने, मैले चिन्तै गर्नु पर्दैन, त्यो सानोभन्दा सानो रोग होस् या ठुलोभन्दा ठुलो रोग किन नहोस्, यदि मैले त्यो मन्त्रको अभ्यास गर्न थालेँ भने त्यो अभ्यास यति शक्तिशाली हुन्छ कि कुनै पनि किसिमको रोगलाई त्यो रोग मुक्ति दिन सक्छ त्यो चाहिँ मन्त्र जपले चाहिँ। जबकि अहिले हामी चाहिँ एउटा सामान्यभन्दा सामान्य, सानोभन्दा सानो रोगको लागि चाहिँ भीषण भीषण युद्ध युद्ध गर्नुपर्छ। अहिले यति गाह्रो छ यो रोगबाट, पहिलो त रोगबाट बच्न नै गाह्रो छ। पहिलो रोगै नलागोस् भनेर जुन हामी चाहिँ सोच्छौँ त्यो नै बडा बडा चाहिँ समस्या छ अहिले चाहिँ। जसले चाहिँ मन्त्र जपको अनुष्ठान नित्य गर्दछ उसलाई त कुनै पनि रोग लाग्छ भनेर सोच्नै पर्दैन, सोच्नै पर्दैन। र कथम कदाचित रोग लागिहाल्यो भने पनि अब त्यो रोगको लागि चाहिँ कुनै औषधि, हस्पिटल, डाक्टर खोजेर हिँड्नु पर्दैन उसलाई चाहिँ। जस्तै किसिमको चाहिँ त्यो रोग किन नहोस् त्यो मन्त्रद्वारा चाहिँ हामीले सजिलोसँग समाधान गर्न सक्छौँ हामी चाहिँ। भने सौन्दर्यको लागि पनि चाहिँ त्यो यति सुन्दर, यति सुन्दर, यति सुन्दर, जसले नित्य नियमित चाहिँ मन्त्र जप्दछ त्यसको लागि चाहिँ अलिकति हामीले वैखरीको साथमा मध्यमा मन्त्र जप, किनकि सुन्दर बन्नुको लागि चाहिँ नि हाम्रो मन सुन्दर बन्नुपर्छ, शरीर मात्रै सुन्दर बनेर हुँदैन। मन सुन्दर बन्नु र बनाउनुको लागि चाहिँ नि हामीले मध्यमा मन्त्र जप, मध्यमा मन्त्र जप चाहिँ नि अब हामीहरूले त्यो यस अर्थमा पनि त्यो धेरै शक्तिशाली मानिन्छ वैखरी मन्त्र जपको तुलनामा, कि त्यो हामी त्यो त जहाँ पनि बरु चाहिँ नि वैखरीवाला जुन मन्त्र हो त्यो चाहिँ हामीले सीमित समय र अवसर पाउँछौँ, किनकि जहाँ पायो हामी त्यो ध्वनि निकाल्दै अभ्यास गर्न त मिल्दैन, सकिँदैन। भने जब मन मनले जब मन्त्र जप्छौँ त्यो त हिँड्दा डुल्दा बस्दा सुत्दा उठ्दा काम गर्दा कुनै पनि अवस्थामा हामी त्यो मन्त्र जपिराख्न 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 सक्छौँ हामी चाहिँ। त्यो मन्त्र यसरी चाहिँ हामीले जपिरह्यौँ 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 भने अब मन त त्यो यति शक्तिशाली बन्छ, जस्तै खतरनाकभन्दा खतरनाक चाहिँ रोग होस् र जस्तै किसिमको चाहिँ शरीरमा त्यो रक्तकणमा एक एक अणु अणु कोशिकाहरूमा ग्रन्थीहरूमा बाहिर हाम्रो त्यो आँखा, हाम्रो चेहरा, हाम्रो मुख त्यो यति सुन्दर यति सुन्दर यति सुन्दर बन्छ कि त्यसको त हामीले वर्णनै गर्न सक्दैनौँ हामी चाहिँ। यति सुन्दर यति सुन्दर यति सुन्दर। त्यो मन्त्र जप त्यो यस्तो चाहिँ नि हामीहरूको चाहिँ अभ्यास हो। यसले शरीर र मनको लागि चाहिँ नि पवित्र, अति पवित्र, शुद्ध, अति शुद्ध, शान्त, अति शान्त अनि सुन्दर, परम सुन्दर, परम सुन्दर, यति सुन्दर कि ऊ त जतिखेर पनि मुस्कुराइरहेको हुन्छ, मुस्कुराइरहेको हुन्छ।
ऊ त जतिखेर पनि चाहिँ उसमा चाहिँ अब अहिले हामीहरू चाहिँ शक्तिको लागि चाहिँ शक्ति कहाँ छ भनेर दौडिनु परेको छ। जसले मन्त्र जप्छ त्यो मन्त्र चाहिँ त्यो मध्यमा मन्त्र जप्ने त्यो चाहिँ योगीहरूको त पछि पछि लागेर आउँछ। त्यो सौन्दर्य, त्यो सुन्दरता र शक्ति त्यति शक्तिशाली बन्छ, त्यति शक्तिशाली हुन्छ। तर अभ्यास गर्नु पर्यो। पश्चन्ती र पराको त हामी अहिले कुरै नगरौँ। हामी चाहिँ पश्चन्ती मन्त्र जपको अवस्थामा चाहिँ हामीले अदृश्य दृश्य पनि देख्न सक्छौँ। हामी चाहिँ यसको अहिले चर्चा नगरौँ। कमसेकम हामीले चाहिँ वैखरी मन्त्र जप र मध्यमा मन्त्र जप यो एकदम राम्रोसँग नियमित र निरन्तर यसको अभ्यास गरिरह्यौँ, गरिरह्यौँ, गरिरह्यौँ भने अब पश्चन्ती चाहिँ मन्त्र जप स्वतः नै त्यो चाहिँ आफै त्यो फल छ, त्यसको चाहिँ फल पाउन सके, त्यो फल हो त्यो। पश्चन्ती मन्त्र जप चाहिँ गर्ने होइन, पाउने कुरो हो त्यो चाहिँ। त्यसकारण अहिले त्यो पश्चन्तीको कुरो नगरौँ हामी। कमसेकम चाहिँ हामी अहिले वैखरी मन्त्र र मध्यमा मन्त्र जपको चाहिँ हामीले नित्य नियमित चाहिँ यसको हामीले अभ्यास गर्ने कोसिस गरौँ हामी चाहिँ। र यति चाहिँ यदि हामीले गऱ्यौँ भनेदेखि अब हामीले प्रत्याहारको चाहिँ हामीले के हो प्रत्याहार, यो प्रत्याहारले कसरी फाइदा हुन्छ, त्यो प्रत्याहारले कसरी चाहिँ यहाँ ऋषि पातञ्जलि भन्नुहुन्छ 55 नम्बर सूत्रमा, जसले प्रत्याहारलाई चाहिँ बुझ्दछ, जान्दछ, अब उसले आफ्नो चाहिँ इन्द्रियलाई, आफ्नो मनलाई, आफ्नो शरीरलाई मात्रै होइन सम्पूर्ण विश्व जगतलाई चाहिँ वशीकरण गर्नु सक्छ भनेर बताउनु भएको छ यहाँ। यो अभ्यास गरौँ हामी। हवस् त, अहिले बिदा हौँ। सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम।